हैन? मैले त माफिया बुझेको त कस्तो भने हतियार सप्लाई गर्नेलाई माफिया भन्छन्, हैन? ड्रग्स सप्लाई गर्नेहरू माफिया हुन्छन्। मैले बुझेको माफिया त यो दुबईमा बस्छ नि दाउद इब्राहिम, हैन? कालो बजारी गर्ने, म त त्यो होइन। दुःखका साथ भन्नुपर्दाखेरि मेरो प्रचण्डसँग जोडेर जहिले पनि कुरा आयो र प्रचण्डको लगानी भनेर भन्नुभयो। तर यहाँ अहिले ब्याङ्कका यहीँ हुनुहुन्छ हाम्रो कविन्द्र भाइ, यहाँ हुनुहुन्छ आयुष थापा, एनसिसी ब्याङ्कबाट आउनुभएको छ काठमाडौँबाट। उहाँहरूले दिनुभएको पैसा हो यो। र सम्पूर्ण हाम्रो चल अचल सम्पत्ति र मेरा छोराछोरी, मेरो परिवार सबैले हामीले डिक बसेर भोलि यो प्रोजेक्ट बिग्रिँदाखेरि हामीले जेल जानुपर्छ, हामी सँगसँगै उहाँहरूले पनि जेल जानुपर्छ, किन खराब ठाउँमा कर्जा दिस् भनेर। त्यति सजिलो छैन र तपाईँहरूले बुझिदिनु होला। यसमा सबैभन्दा ठुलो कुरो प्रचण्डको 1 रुपियाँ पैसा लगानी छैन। आज मैले भन्नुपर्दाखेरि सत्यसँगले मैले भनेको, मेरो छोरो यहीँ छ, मेरो दिदी हुनुहुन्छ, मेरा छोराछोरी दुइटै डक्टर हुन्, उनीहरूलाई साँची राखेर म तपाईँहरूलाई भन्छु, यसमा 1 रुपियाँ पैसा प्रचण्डको पनि छैन, केपी ओलीको पनि छैन, शेरबहादुर देउपाको पनि छैन, छ नेपाली जनताको पैसा छ मैले भन्नुपर्दाखेरि। र यो काम गर्दै गर्दाखेरि तपाईँको कस्तो भने मैले सुरुमा मेरो अलिकति म तपाईँहरूलाई टाइम लिन्छु, मैले यतिकै रैथाने मान्छे हामी, मेरो बाउहरू यहाँ, हाम्रो परिवार यहाँ सुकुम्बासी थिएन, हाम्रो बाउहरू यहाँ आएर जङ्गल फाँडेर बसेको 2007 सालदेखि, र हाम्रो परिवार राम्रै परिवार, हुने खाने परिवार हो। आज म अमेरिका गएर बसेको थिएँ नि, म लेमोजिन चढेर हिँड्न सक्ने मेरो हैसियत हो, तर मैले त्यो सजिलो बाटो रोजिनँ। जहिले म अप्ठ्यारोमा हिँड्न मन पराएँ। म सबै अहिले पनि भन्छु सबैजनालाई, हरेक मान्छेको अगाडि सगरमाथा छ, चढ्ने नचढ्ने आफ्नो कुरा हो, तर मैले जहिले सगरमाथा चढ्न खोजेँ र चढी पनि राखेको छु। र म त्यत्रो पढेको मान्छे पनि होइन, फेरि पढ्दा पढ्दै मास्टर कुटेर हिँडेको मान्छे हो, तर म आज पनि पढ्दैछु, फेरि पनि आज पनि यो मेरो क्लास हो, म तपाईँहरूको अगाडि पढ्दैछु। र आज तपाईँहरू बुझ्नुहुन्छ होला, 8 क्लास पढेको दुर्गा प्रसाई भनेर आउँछ मलाई मिडियामा लेख्छन्, तर म किन 8 क्लास पढेको, मलाई छोराले भन्छ किन बाबा तपाईँ 8 क्लास पढेको भन्नुहुन्छ भन्दाखेरि, होइन भाइ, नपढेको मान्छेले पनि गर्न सक्छ, खुट्टा नभएको मान्छे पनि हिँड्यो भने छेउ पुग्छ, ए बाबा हिँड्न सकेन भने मन पुग्छ। त म नपढेर के भयो त? आज म पढेको थिएँ भने सायद अमेरिकातिर हुन्थ्यो होला, कुनै एउटा रेस्टुरेन्टमा मसालजीको काम गरेर बस्थेँ होला, टेबल पुछेर बस्थेँ होला, होइन? अनि त्यो फुटपाथमा हिँड्थेँ होला, आधी पेट खाएर फुटपाथमा हिँड्थेँ होला, अनि फुर्सदको टाइम निकालेर चाहिँ तपाईँको समुद्रको किनारमा गएर बाहिरी हाँसो फोटो खिचेर अनि त्यहाँ फेसबुकमा ट्विट गरेर रमाउँथेँ होला, परिवारबाट टाढा हुन्थ्यो होला। तर मैले त्यो बाटो रोजिनँ। मैले मेरा छोरालाई पनि भने, भाइ तैँले डक्टर गर्नुपर्छ, यहीँ पढ्नुपर्छ, यहीँ यो देश मेरो हो, म जे गर्छु नेपालमै गर्छु र नेपालीहरूकै लागि गर्छु। मलाई हरेक दिन मान्छेहरूले, हरेक दिन मैले कुनै दिन त यो फेसबुक भन्ने त मेरो थिएन पनि, यति आतङ्कित बनाए जो कि म नेपाली नै होइन, यो देश मेरो होइन, यो मेरो लगानी नै केही होइन, मैले त यो त तपाईँको चाहिँ बम बारुद बनाउने ठाउँ खोलेको हो कि जस्तो हिसाबले मलाई चाहिँ दिनै पछि लेखियो। बेलुका राति भएपछि पत्रकारहरूले फोन गर्नुहुन्थ्यो काठमाडौँबाट, अनि त्यहाँबाट फोन कन्ट्याक्ट चाहिँ गर्ने, हलो हलो गर्ने, अनि त्यहाँबाट दुर्गा प्रसाईले भन्नुभयो भनेर लेखिदिने, होइन? र सम्पूर्ण मिडियाकर्मीहरूलाई म के भन्न चाहन्छु भने, मैले सायद हिजो पनि अलिअलि भने होला, मैले पृथक तरिकाले मुलुकलाई हेरेको छु। मैले मेरो लागि यो काम गरेको होइन, मुलुकको लागि गरेको। तपाईँहरूले बुझिदिनु होला। म त अब कति बाँच्छु, 20 वर्ष बाँचौँला, त्यसमा पनि म क्यान्सर बोकेर हिँडेको मान्छे। जुन दिन मलाई क्यान्सर लागेको थियो, मैले क्यान्सर दिल्लीबाट फर्केर आउँदाखेरि मैले क्यान्सर बनाउने योजना लिएर आएँ। मेरो जिब्रो, मेरो यो 14 घन्टा लामो अपरेसन भयो होइन, तर बिहान 7 बजी पसेको थिएँ अपरेसनमा, बेलुका 8 बजी ल्याएको थियो मलाई। होसमा आउँदाखेरि मेरो घाँटी सबै काटिएको थियो। त्यस पछाडि मैले त्यहाँ डाक्टर नरेश तेराम त्यहाँको चेयरम्यानलाई भेट्ने मौका पाएँ।
म उहाँलाई कहिले पनि बिर्सिन्न। डाक्टर तेजेन्द्र कटारिया जो हुनुहुन्छ, सेलिब्रिटी डक्टर हुनुहुन्छ, प्रोफेसर डक्टर रेडिएसन अङ्कोलोजी, उहाँलाई मैले भने, लेखेँ, मैले बोल्न मिल्दैन थियो, उहाँलाई लेखेर कुरा गर्नुहोस् न भने। उहाँ डाक्टर वीरेन्द्रसँगै हुनुहुन्थ्यो, मेरो छोरोसँगै थियो। हामीले कुरा गऱ्यौँ, हामी क्यान्सर हस्पिटल बनाउँछौँ, अब हामीलाई आवश्यक छ। र मलाई दुःखको कुरा के हो भने मैले यत्रो हस्पिटल बनाउँदा बनाउँदै पनि क्यान्सरको उपचारको लागि मैले इन्डिया जानु पर्यो। म सिङ्गापुर पुगेँ, ल म त पुगेँ, सिङ्गापुर पुगेँ, तर यहाँ 2 रुपियाँको सिटामोलको पर्खाइमा जिन्दगी जसले त्याग गरेको छ, जो मरेका छन्, तिनीहरूको लागि कसले गरिदिने? सबै मान्छे हेर्छु पैसै कमाउने मात्रै लागेका छन्, सबै मान्छे हेर्छु विदेश सजिलो बाटो मात्रै रोजेका छन्। मेरो छोरो अमेरिका छ, मेरो छोरी अस्ट्रेलिया छ। अब मैले सत्य कुरा बोल्दाखेरि तितो हुन्छ कहिले कहिले। एउटा नेपाल तपाईँको चाहिँ नि साउदी र कतारमा छ 60 लाख नेपालीहरू, कि तिनीहरूको यो नेपालमा बस्न पाउने अधिकार हो नि, किन बस्न पाउँदैन? राति सिरानी भिजाएर चाहिँ सुतेका छन् चेलीहरू, श्रीमान पैसा कमाउने आशामा गएको छ, भरे बाक्सामा प्याक भएर आउँछ। यी समाचारले हाम्रा पत्रिकाहरू बिहान अखबार पत्रिका हेरेर चाहिँ हामीले चिया खान्छौँ, अनि एकछिनमा हामी आफ्नै काममा लाग्छौँ। यसले मुलुकलाई कहाँ पुर्याएको छ? अनि एकले अर्कालाई खेद्ने, राम्रो काम गरोस्, जसले राम्रो काम गर्यो त्यसलाई यति ठुलो आरोप लगाउँछन् यहाँ, जसले कामै गरेको छैन विदेशमा बसेर नेपालमा पाठ सिकाउँछ। दुःखको कुरा नि, विदेशमा बसेर ऊ भागेको छ, यो देशमा काम गर्न नसकेर ऊ भागेको छ। अनि त्यहाँबाट के भन्छ, यहाँ फेसबुकमा लेख्छ मार्सी माफिया, मार्सीको खान्छ, कोदाको खान्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो नि, चामल खान्छ, खानेकुरा खान्छ, नखाने कुरा त खाएको होइन नि। त मलाई त्यतिखेर कस्तो भयो भने, यी सिडिओ साहबहरू हुनुहुन्छ, भन्न मिल्छ कि मिल्दैन, एसी साहबहरू हुनुहुन्छ, 58 सालदेखि जनयुद्ध सुरु गर्दाखेरि लागियो। मेरो दिदीले यहाँ हुनुहुन्छ, ल मेरो घरमा खाना खाने 28 जनाले शहादत त गरे, मेरोमा खाना नखाने नेताहरू कोही पनि छैनन्। गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, नरहरि आचार्य, गगन थापा, गगन थापालाई त काट्ने खेद्दाखेरि मैले ल्याएर लुकाएको यहाँ, कृष्ण सिटौला, प्रचण्ड, बाबुराम, यी सबैजनासँग एउटा सम्बन्ध भयो देश परिवर्तनको लागि भनेर हामी पनि लाग्यौँ। सायद परिवर्तन हुन्छ होला, होस् भन्ने आशामा छौँ हामी पनि। र म तपाईँहरूलाई अलिकति क्यान्सरको कुरातिर लानु पर्दाखेरि र विकासको कुरातिर लानु पर्दाखेरि म के भन्छु भने, प्रचण्डले खालि चितवन मात्रै हेर्नुहुन्छ, शेरबहादुर देउपाले पश्चिम मात्रै हेर्नुहुन्छ, केपी ओलीले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले खालि दमक मात्रै हेर्नुहुन्छ, तर हाम्रो बिर्तामोड ताप्लेजुङ हेर्ने मान्छे दुर्गा प्रसाई मात्रै भयो। उहाँहरूले 1600 करोड रुपियाँ पैसा ल्याउनु भयो, तर मैले पनि ब्याङ्कै ऋण गरेर भए पनि उहाँले विदेशी पैसा ल्याउनु भयो, ब्याङ्कै ऋण गरेर तपाईँहरू जनताको पैसा, तपाईँहरूको पैसा हो यो। कसैले एनसिसीमा राख्नुभएको होला, कसैले एनबी ब्याङ्कमा राख्नुभएको होला, कसैले ग्लोबल ब्याङ्कमा राख्नुभएको होला, पैसा त होला नि त। सबैजना यहाँ ग्लोबल ब्याङ्कको प्रतिनिधि हुनुहुन्छ, एनसिसी ब्याङ्कको प्रतिनिधि हुनुहुन्छ। र मैले यहाँ काम सुरु गर्दाखेरि एनसिसी ब्याङ्कको चेयरम्यान अर्को मैले बिर्स छुट्याएको छु, उहाँलाई यहीँबाट पनि अब सरी भन्छु, अहिले मैले सुरुमा नाम लिनु पर्थ्यो, उपेन्द्र केसरी, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँले आएर मेरो यो हेरिसकेपछि, होइन दुर्गाजी तपाईँ गर्ने मान्छे हो, एउटाको त एफिलिएसन आएको छैन, त्यत्तिकै प्रोजेक्ट अप्ठ्यारोमा परेर बसिरहेको छ होइन, अब लिलामीमा जाँदैछ, अब लिलाम हुन्छ, लिलाम नगर्ने त उपाय छैन नि त, पैसा त उठाउनु पर्यो। अब लिलाम पनि कसरी गर्नुहुन्छ, कसले किन्छ, सेतो पैसा भएको मान्छे चाहियो होला, अब चलाउनै पर्यो होइन। अनि उपेन्द्र केसरी नेउपाने आउनुभयो, त्यहाँबाट हाम्रो सिओ सर एनसिसीको रमेश अर्याल, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू आएर ल हामी लगानी गर्छौँ भनेर आइसीहरू आउनुभयो, गरेर उहाँहरूले मलाई पैसा लगानी गरिदिनु भयो। त्यस पछाडि कविन्द्र भाइ पनि आउनुभयो, उहाँहरू सबैजनाले सहयोग गर्नुभयो। आज मेची अञ्चलका जनताले यो क्यान्सर हस्पिटल पाए। जतिखेर मैले क्यान्सरको लागि म आफू ट्रिटमेन्ट गरेर मैले इन्डियाबाट चाहिँ म फर्केर आएँ, फेरि प्लस म तपाईँको पटक पटक फलोअपमा जाँदाखेरि मैले त्यहाँ नेपालीहरूको बिजोग देखेँ।
मेदान्तमा तपाईँको एउटा लिफ्टमा चढ्यो भने 20 जना मान्छेमा 4 जना नेपाली हुन्छ। राजीव गान्धीमा गयो भने अघि डाक्टर साहबले भन्नुभयो हरेक 3टा पेसेन्टमा एउटा पेसेन्ट नेपाली छ। नेपालीको गाउँै जस्तो छ अहिले राजीव गान्धीको वरिपरि, मेदान्तको वरिपरि। तपाईँ पछाडिपट्टि जानुहोस्, तपाईँलाई पनि क्यान्सर रोग लागेछ। उहाँ पत्रकार मित्रलाई, उहाँले पनि 40 लाखभन्दा बढी पैसा सकेर आएँ भनेर भन्नुहुन्थ्यो। सरको नाम के अरे? जगन्नाथ जगालजी। उहाँलाई पनि क्यान्सर लागेर ठुलो सर्जरी गरेर आउनु भएको छ। त्यस पछाडि मैले के सोचेँ भनेदेखि मैले अघि भने नि, म त जहाँ पनि जान सक्छु, तर त्यो 2 रुपियाँको सिटामोल किनेर खान नसक्नेका लागि मैले गर्नुपर्छ भनेर मलाई यो अभियानमा सबैजनाले साथ दिनुभयो। विशेष त मैले यो काम सुरु गर्दै गर्दा, सुरुमा बिएनसी मेडिकल कलेज सुरु गर्दै गर्दा मैले खाडल खन्दाखेरि यहाँका केही सामरन्त परिवारहरू जो परिवर्तन रुचाउँदैनथे, जो पान दोकानमा पान खाने, बेलुका रक्सी खाने, अनि म्यारिज तास खेल्ने, अनि ठुलो कुरा गर्ने, तिनीहरूले के भन्थे भने दुर्गा प्रसाई बौलाएछ, अब माछा पोखरी खनेछ, माछा चाहिँ खान पाइने भयो भनेर भन्दाखेरि तितो सत्य त्यो बोकेर हिँडेको छु यो छातीमा। तर त्यो के भयो भन्दाखेरि तपाईँहरूले आज म भन्छु, ती सबै नेगेटिभहरूलाई भगवान् कृष्णले नि तपाईँको त्यो के बन्धन गर्दाखेरि त्यो विष जति खाएर चाहिँ निलो भएका थिए अरे नि, ती नेगेटिभ कुरालाई चाहिँ मैले खाएर मैले ऊर्जा क्या, गोबर ग्यासले ऊर्जा निकाल्छ नि, ग्यास निकाल्छ नि, मलाई ऊर्जा आयो क्या। मेरो चाहना के हो भन्दाखेरि अबको 20 वर्ष म जति बाँच्छु, मलाई त हुन त छोराले भन्न थालिसक्यो बाबा यहाँभन्दा काम नगर भनेर, अब आनन्दको जिन्दगी बिता भनेर। तर मैले भने भाइ मेरो जतिको अनुभव भएको मान्छे खोइ त मेची अञ्चलमा, मैले नगरे कसले गर्ने? सबैले सजिलो बाटो रोजे, मैले गर्नुपर्छ। मैले कमसेकम पनि 2 लाख मान्छेलाई रोजगारी दिने योजना मेरो हो। त्यति भन्दा पनि उडी सुन्नु चरणमा भन्छ नि, राजा हुनु चाहिँ सोच्यो भने कमसेकम मन्त्री त हुन्छ। 2 लाख भन्ने ठाउँमा कमसेकम 25,000लाई दिन पाएँ भने पनि त आज 1000 जना पुग्यो। मैले एउटा झोला लिएर हिँडेको मान्छे, कोही लमजुङबाट आउनुभएको छ डाक्टर राजु पङ्कज, उहाँ विराटनगरबाट आउनुभएको छ, डाक्टर केनाथ बराल, अब अघि भनिहाल्नुभयो डाक्टर निराजन पराजुली, सबैजना होइन। आखिर आज 100 जना डाक्टरको यत्रो टिम मोफसलमा यो बनाउनलाई एउटा हामी सफल भयौँ। र कुरा के हो भन्दाखेरि कुरा तपाईँ हामी सबैजनाले उपयोग हुने चिजहरू, इक्विपमेन्टहरू ल्याएर हामी आएका छौँ। यो हेरिदिनुहोस्, जुन किसिमको टर्चर भयो मलाई। आखिर यो मेची अञ्चलमा 30 लाख जनसङ्ख्या छ, एउटा मेडिकल कलेज छैन। हिजो हाम्रा चेलीबेटीहरू, हाम्रा दाजुभाइहरू सबै सिलगढी जान्थे, हाम्रो खल्तीमा भएको पैसा लुटिन्थ्यो, कति चेलीबेटीहरू बलात्कार भएका छन् दबाई गर्ने न्युमा। त्यो कुरा भन्दाखेरि दुर्गा प्रसाईले यो भन भनेर चाहिँ आइहाल्छ, तर यथार्थ त हो नि। सिलगढीको बसाइ कतिजना मान्छे जानुपर्छ? मैले बङ्गलादेशकै काण्डमा पनि त्यो त्यतिखेर मैले भनेको होइन, त्यो जतिखेर विनिता शाहको आत्महत्या भयो त्यही दिन त्यही हप्तामा अर्को समाचार आयो, एकजना त्यहाँ चाहिँ डक्टर पढ्न गएको चाहिँ एकजना चेलीलाई पेय पदार्थमा खुवाएर चाहिँ डक्टरले बलात्कार गर्यो भनेर समाचार आएको कुरा, कान्तिपुरमा आएको कुरालाई मैले भनेको होला, शब्दमा तलमाथि भयो होला, तर यथार्थ सत्य कुरा त मैले बोलेको थिएँ। तर त्यो कुरा एक वर्ष पछाडि कुनै मिडियाका साथीहरूले काटेर एउटा शब्द मात्रै राखेर मेरो धज्जी उडाउने काम गरे। तर त्यसले पनि खैर जे होस् राम्रै भयो, त्यसले मलाई झन् ऊर्जा थप्यो। मैले आज देखाउनुपर्छ, मैले वास्तवमा तपाईँहरूले हेर्नुहोस् है सुदूरपूर्वमा के छ। र म यहाँ बसेर म काठमाडौँका धनी मान्छेहरू, ठुला बडाहरू, ठुला बडा डक्टरहरू जो प्रधानमन्त्रीको वरिपरि बस्छन्, कहिले त्यहीँ मेडिकल काउन्सिलको रजिस्ट्रार हुन्छन्, कहिले भिसी हुन्छन्, तिनै मान्छे घुमी घुमी कहिले तिनै मान्छेलाई म यहाँबाट के दिन चाहन्छु डाक्टर गोविन्द केसीहरू जस्ता मान्छेलाई भनेदेखि सुदूरपूर्वमा आएर हेर्नुहोस् र यो बिल्डिङले के सन्देश दिन खोज्दैछ, के शिक्षा दिन खोज्दैछ, चित्र आफै बोलिरहेछ भन्छ नि, के दिन खोजिराखेको छ, यो कुरो बुझिदिनुहोस् भनेर मैले तपाईँहरूलाई बोलाएको। मैले तपाईँहरूको ठाउँमा नेता बोलाएर आज समाचार लेखाउँथेँ, रिबन कटाउँथेँ भन्ने तपाईँहरूले सोच्नु भएको थियो। आजको हाम्रो मुख्य अतिथि भनेको नै तपाईँहरू हो, काठमाडौँबाट आउने। मैले यहाँको पत्रकार साथीहरूलाई के भनेको थिएँ भने, ए तिमीहरू पनि साथी, तपाईँहरू पनि साथीहरू पत्रकार हो, उहाँहरूलाई स्वागत गर्नुहोस्, उहाँहरूलाई आफ्ना कुरा राख्नुहोस्, तपाईँहरूलाई के चित्त बुझेछ।
उहाँहरूले अपनत्व लिनुभयो। यो सम्पत्ति भनेको तपाईँहरूको हो, नेपालीहरूको हो। कमसेकम पनि मेडिकल कलेज आइदिएको थियो भने अरू 1000 मान्छेले रोजगारी पाउँथे। तपाईँको चाहिँ नि गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउँथे, हरेक 10 जनाले त फ्री पढ्न पाउँथे नि। अनि मेरो छोराछोरीले त पढ्नै पाएन नि। अब मेरो छोराछोरी दुइटै डक्टर भयो, मैले पैसा तिरेर पढाएँ, अरूकै छोराछोरी पढ्न पाउँथे नि। जागिर अरूले नै केही हुन्थ्यो, यो मुलुकको ठुलो विकास हुन्थ्यो। तपाईँलाई म आज एउटा कुरो भन्छु, आज इफिल टावरको काम छ कि क्यान्सर हस्पिटलको? इफिल टावरको आवश्यक छ कि क्यान्सर हस्पिटलको आवश्यक छ मुलुकमा? हरेक तपाईँको 4 सेकेन्डमा एउटा मान्छे मर्दैछ अहिले क्यान्सरबाट। हरेक तपाईँहरूले डाटा राख्नुभएको होला, हरेक घन्टामा हरेक मिनटमा 15 जनाको मृत्यु हुँदैछ। दिनमा झन्डै झन्डै 21,700 मान्छेको चाहिँ नि क्यान्सरको कारणले मृत्यु हुन्छ। अहिले नयाँ क्यान्सर रोगी भनेको सालको 80देखि 90 लाख त मान्छे दक्षिण एसियामा मात्रै क्यान्सरको रोग थपिरहेको छ। त्यसमा तपाईँको चाहिँ नि दिनको 21,790 जना जति त दिनको मृत्यु छ। त्यसमा पनि हाम्रो देशमा बढी क्यान्सर छ। त्यसमा तपाईँको चाहिँ नि हामीले यो क्यान्सर हस्पिटल खोल्दै गर्दा हामीले केलाई हेऱ्यौँ भन्दाखेरि सिलगढी बिएनसी जस्तो हस्पिटल चाहिँ सिलगढीमा पनि 25-30 वटा छन्। तपाईँको चाहिँ नि अलिकति दमकमा छ, अलिकति काठमाडौँमा त धेरै छन्। तर काठमाडौँका हस्पिटलहरूलाई म च्यालेन्ज गरेर के भन्छ भने उहाँहरूलाई के भन्छ भने हस्पिटललाई हस्पिटल जस्तो बनाउनुहोस् है, इक्विपमेन्ट राम्रो राख्नुहोस्। मैले अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीको लागि म अहिले तपाईँहरूलाई देखाउँछु operation theatre, modular operation theatre कस्ता हुन्छ। किडनी म मान्छे लिएर आउनुहोस्, फ्रीमा फेरिदिउँला, फ्रीमा फेरिदिउँला। अस्ति एउटा न्युज आयो प्रधानमन्त्रीको, 2,64,000 मात्रै टिचिङमा लाग्यो भनेर अपरेसन गरेको। त्यस्ता अपरेसन त यहाँ सर्जन डक्टर हुनुहुन्छ नि, कता हुनुहुन्छ डाक्टर बासु? दिनका 5वटा हुन्छन् त्यस्ता फुटेका, पित्त थैली फुटेर आएका। त्यसलाई यति ठुलो बनाइयो 2,65,000। त्यो अपरेसन त हामी कति 45 36,000 प्याकेजमा गरेर पठाइन्छ। त्यस्ता मान्छे छन्। ल हेर्नुहोस्, त्यो टिचिङ हस्पिटल भनेको त नि हामीले कर बुझाएको, राज्यले कर बुझाएको पैसाले तलब खाएका मान्छे हुन् नि। किन त्यहाँ पैसा लागेको थियो, किन निःशुल्क भयो नि त? मैले डाक्टर गोविन्द केसीलाई पनि के भन्छु भन्दाखेरि तपाईँ उहाँ टिचिङको डक्टर हो, तपाईँ टिचिङ चाहिँ सुधार्नु न पहिला। टिचिङको बोर्ड लगाएर जम्मै बाहिर आएर चाहिँ नि तपाईँको चाहिँ नि मान्छे चाहिँ नि डक्टरहरू बाहिर काम गरेका छन्। खोइ त हाम्रो जस्तो 24 घन्टा हामीले आज एउटा कुरा बुझ्नु होला, डिएम इन्सेन्टिभ केयर नेपालमा 4 जना हुन्, एउटा हामीसँग हुनुहुन्छ। हामीले त्यो स्ट्यान्डर्डमा आइसियु चलाएका छौँ। डाक्टर केएल हुनुहुन्छ जो टिचिङबाट प्रोडक्ट हुनुभएको, डाक्टर बराल आउनुभयो नि त, प्रोफेसर डाक्टर। किन ठाउँ भएपछि अघि मलाई साथीले सोध्नुभयो मेडिकल टुरिज्म कसरी हुन्छ। पहिला मेडिकल थिएन नि त हस्पिटल, अब भयो त अब आउनै पर्यो नि। यो हस्पिटलले अब रिक्सावाला, ठेलावाला, टेम्पूको अब 5-6 महिना 1 वर्ष पछाडि नि कसै न कसैको भए पनि दिनको 500 भए पनि पैसा बढ्छ यहाँ। र मेरो चाहना के हो भन्दाखेरि मेरा कम्पनीहरूले, मेरो योजना त मेरो अरू होटलहरू पनि बन्दैछ, फेरि त्यसमा पनि नसोधिदिनु होला कहाँबाट पैसा आयो, पैसा सबै ब्याङ्कको हो। किनभने काम गर्ने मान्छेलाई ब्याङ्कले पत्याउँछ, यहीँ सोध्नु होला, उहाँहरू दिनलाई तयार हुनुहुन्छ। अहिले त मलाई त धितो बिना पनि दिनुहुन्छ, अब विश्वास हो नि त काम गर्छ भनेर, त्यो कुरा बुझिदिनु होला। यहीँ हुनुहुन्छ, मैले 10 करोड मागेको भने बरु 20 करोड लैजा, तर त काम गर्ने मान्छे होस् भनेर भन्नुहुन्छ। कमसेकम मैले एउटा 5 स्टार होटल ल्याएँ भने अरू 500 जना मान्छेले रोजगारी पाउँछ। तर सबैभन्दा दुःखको कुरो के छ भने म 5 वर्ष मेडिकल कलेजको लागि लडेँ, मेची अञ्चलमा मेडिकल कलेज छैन। गोविन्द केसी के भन्नुहुन्छ भने 300 बेडको हस्पिटल चाहिन्छ भन्नुहुन्छ, भौतिक पूर्वाधार पुरा पुगेको भन्नुहुन्छ, अनि ताप्लेजुङमा मेडिकल कलेज बनाउनु भन्नुहुन्छ। अनि ताप्लेजुङमा 300 बेडको हस्पिटल चल्छ कि चल्दैन? पेसेन्ट पुग्छ कि पुग्दैन? फ्याकल्टी जान्छ कि जाँदैन? कर्णालीमा आज लगेर 5 अरब रुपियाँ डुबाइयो। कर्णालीमा न डक्टर जान मान्छन्, न प्रोफेसर जान मान्छन्, न विद्यार्थी जान मान्छन् पढ्नलाई। हेर्नुहोस् त राज्यको सम्पत्ति, कमसेकम त्यो पैसा उ त्यहाँ बर्दिवासमा खोलिदिएको थियो भने कुन ठाउँमा मेडिकल कलेज चल्छ?
अब यो कारणले उहाँको भनाइ के प्रचण्डको लगानी अरे अनि दिनु हुँदैन अरे, त्यो कुनै तुकको कुरा हो? ल भन्नुहोस् त, तुकको कुरा होइन नि त। त्यसले गर्दाखेरि डाक्टर गोविन्द केसी प्रधानमन्त्रीलाई पनि तपाईँले बुझाइदिनु होला, उहाँ आफै रोगी हुनुहुन्छ। यत्रो एउटा मेडिकल कलेज, एउटा चाहिँ क्यान्सर हस्पिटल आउँदाखेरि पक्कै राम्रै हुन्छ होला। मेरा कम्पनीहरूले भोलि सालको 1 अरब रुपियाँ ट्याक्स बुझाओस्, त्यो ट्याक्सले बाटो बनोस्, त्यो बाटोमा सारा जनताहरू हिँड्नुहोस् भन्ने मान्छे हुँ। अब मलाई यहाँभन्दा केही लानु पनि छैन। अब मैले कमाएर भोलि मैले 4वटा कोट लाउने होइन, एकैचोटि 4वटा प्यान्ट लाउने होइन, एउटा कोट एउटा प्यान्ट हो एउटा सर्ट लाउने, एक साथ खाने हो, जे जति छ यहीँ छोडेर जाने हो। अबको 20-25 वर्ष पछाडि तपाईँ त्यो ठाउँमा हुनुहुँदैन, म मेरो ठाउँमा हुँदैन, अरू नयाँ आइसकेका हुन्छन्, हामी त पात्र मात्रै हौँ। यो भावना आज तपाईँहरू आउनुभएको छ, यो भावनाका साथ जुन तरिकाले डाक्टरलाई लखेटियो नेपालमा, मैले तपाईँहरूलाई भन्छु पनि, डाक्टरले चाहिँ एउटा बिरामी मऱ्यो भने कुटै खाइहाल्नुपर्ने, त वकिलले पनि त मुद्दा हार्छ नि त, किन वकिललाई चाहिँ कुटिँदैन? मैले अस्ति एउटा वकिललाई भनेको थिएँ यो प्राइम टिभीको कार्यक्रममा, माफिया भन्छ ऊ, आधी घन्टा बहस गरेको, आधी घन्टा बहस गरेको उसले 1 लाख रुपियाँ लिन्छ अहिले, आधी घन्टा बहस गरेको उसको फी इन्ट्री 3 लाख रुपियाँ, फाइल लगेर चढाएको। माफिया भने को हो माफिया? हामीहरू त डाक्टरले, एमडी गरेको डाक्टरले बिरामी छोको हामीले 200 रुपियाँ लिएको छौँ, 1 घन्टा लगाएर बिरामी जान्छन्। सुन्नुहोस् है कुरो, 10 घन्टा लगाएर अपरेसन गर्दाखेरि हामी 45,000 रुपियाँ लिन्छौँ, 36,000 होइन? अनि हामी माफिया, माफिया कहाँ छ? अनि उनीहरू ट्याक्स नतिर्ने कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि यी सबै कुराहरू छन्। यसले गर्दाखेरि तपाईँहरूलाई मैले मेरो यो भित्री मनको कुरा, अब यो पूर्वबाट जाँदाखेरि नयाँ चिज लिएर जानुहोस्, नयाँ आयामका साथ, किनभने अरबौँ रुपियाँ विदेश गएको छ पैसा, त्यसलाई रोकौँ हामी सबै लागेर। त्यो पैसाले हामीलाई नै काम लाग्छ, त्यो पैसा हामीलाई नै काम लाग्छ नि त। तपाईँहरूकै पनि त अब राज्यले कति 15-20 हजार तोकेको छ भने भोलि हामीसँग पैसै पैसा भने 50,000 दिन्छ। तर त्यो जो गर्ने जमाउने काम त सबैजनाको हो नि त। आज हामीसँग भएको पैसा जति सबै विदेश पठाएको छ, अनि त्यहाँबाट तपाईँ हामी माथि मुहान बन्द गरेर तल पानी खोज्दैछौँ। अब एउटा डाक्टरको कारणले गर्दाखेरि यो म त कहीँ पनि तपाईँलाई एउटा कुरो के छ भन्दाखेरि म कहीँ पनि गएर हात मिलाएर म मेडिकल यसरी मेरो हस्पिटलको म फलानु भनेर भन्दिनँ। मैले मेरो छोरीले उहाँ क्लासमा तिम्रो मेडिकल कलेज छ, दुर्गा प्रसाईको छोरी हो तिमी भन्दा म त होइन भनेर भन्छन्। ल माफिया माफिया भन्छ, अनि कहाँ अब चिनिन्छ, क्रिसमा पर्छिन्। अब यो काममा त हात त हालिहाल्यो, यसलाई पार लाउनै पर्यो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनुहोस् भनेदेखि जति लेख्नुभयो लेख्नुभयो, अब यहाँदेखि उता कमसेकम यो मेडिकल कलेज ल्याइदिने काम पनि तपाईँहरूको हो। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि आजभन्दा 2 महिना अगाडि लगेर मैले चिकित्सा शिक्षा विधेयक, चिकित्सा शिक्षा आयोगमा मैले निवेदन बुझाएँ होइन। अब उहाँले के खोजेको त्यो फेरि पत्रकार सम्मेलन गरेर म काठमाडौँमै भन्छु, किनभनेदेखि यसपालिको तपाईँहरूले पनि लेख्नु भएको थियो नि, यो चिकित्सा शिक्षा विधेयक पास हुँदाखेरि, संसदमा पास हुँदाखेरि अब बिएनसीले पाउने भयो भनेर तपाईँहरूले नै हो नि त लेख्ने होइन, हो कि होइन? हो नि। अहिले उहाँ के भन्नुहुन्छ भने पाउँदैन भन्नुहुन्छ। उहाँले केही कुरा खोजेको छ, भन्नु पनि भएको छ, तर म अहिले भन्दिनँ। म रिपोर्टर्स क्लबमा सारा पत्रकार भेला गरेर म त्यहाँ भन्छु, म त्यहाँ भन्छु तपाईँहरूसँग, तर तपाईँहरूले मलाई साथ दिनुपर्छ। यो पूर्वलाई मेडिकल हब बनाऊ। आज 2020 को उसमा आउनुभएको छ होइन, सबैजनालाई शुभकामना सहित यसलाई मेडिकल हब बनाऊ। संसारका मान्छेहरू यहाँ आउन्, संसारका प्रोफेसरहरू यहाँ आउन्, संसारका डक्टरहरू यहाँ आउन्, संसारका बिरामीहरू यहाँ आउन्। र भरिसके मैले अघि तपाईँलाई भने क्यान्सर रोग नलागोस् भरिसके। र आज नेपालीहरूले क्यान्सरको उपचार नेपालमै गर्नु मात्रै होइन, भारतमा पनि छन् नेपाली, 10 करोड नेपाली छन्। मिरिक, सिक्किम, दार्जिलिङ, मणिपुर, तपाईँहरू यता यता कोही पनि गरिबले, मैले भनेको छ, आज हामीले रेडिएसन दिँदै गर्दा हामीले एकजना बिरामीलाई फेरि उपचार गरिदिन्छौँ पुरै रेडिएसन दिएर पहिलो बिरामीलाई। र मेरो भावना के हो भन्दाखेरि आफ्ना बिरामीले पैसा नतिरेका बिरामीलाई पनि पछाडिको बाटोबाट भगाइदिने मान्छे म हो। पैसा छैन भनेपछि अब दबाई त गर, अब तेरो दाँत खोल्नु हुँदैन, कपाल उ गर्नु हुँदैन, अनि फकाएर बोलाएर पछाडिको बाटोबाट भागा भनिदिन्थे, यता नफर्किकन जानु है फेरि।